हाउसिङ डेभलपर्स प्राली प्रस्तुत गर्दछ आठौं राष्ट्रिय लोकदोहोरी अवार्ड 2080 सर्वोत्कृष्ट लोकदोहोरी निर्देशन नृत्य उत्कृष्ट 5 मनोनयनहरू।
दिपेन्द्र तिमल्सिना झम्के झम्के साँझैको।
पब्लिक चोइस अवार्ड पुरुषतर्फ उहाँ नेपाली लोकगीत सङ्गीतमा कलाकार पनि हुनुहुन्छ, निर्देशन पनि हुनुहुन्छ। विशेष गरी निर्देशनको क्षेत्रमा अब्बल एउटा व्यक्तित्व जसलाई पब्लिकले असाध्यै मन पराउनु भएको थियो एसएमएसको मार्फतबाट, भोटको मार्फतबाट, र आयोजकहरूले पनि त्यो एउटा निर्णय गरेका छौँ। सँगसँगै दिपेन्द्र तिमल्सिना पब्लिक चोइस अवार्ड पुरुषतर्फ यहाँलाई हार्दिक हार्दिक बधाई छ।
पब्लिक चोइस अवार्ड पुरुषतर्फ दिपेन्द्र तिमल्सिना राशिको मैले झापड लिएँ है। हाम्रो धादिङले जन्माएको दिपेन्द्र तिमल्सिना, दिपेन्द्रलाई अवार्ड ग्रहणको लागि स्टेजमा आमन्त्रित गर्दछौँ र हार्दिक बधाई पनि ज्ञापन गर्दछौँ। पछिल्लो समयमा प्रगति झन् बढिरहेको छ, अझै प्रगति होस्, शुभेच्छा, शुभकामना, हार्दिक बधाई।
सबैले ताली बजाएर स्वागत अनि सम्मान गरिदिनु होला।
अब हामी पब्लिक चोइस अवार्ड महिलातर्फ जाँदैछौँ।
धेरै धेरै धन्यवाद छ दिपेन्द्र तिमल्सिनाज्यू, पब्लिक चोइस अवार्ड पुरुषतर्फ।
पछिल्लो समयको सिरियलको जस्तै त्यो डन व्यवहार नदेखाउ न दिपेन्द्र, स्माइल देऊ न। पब्लिक चोइस अवार्ड महिलातर्फ हामी नाम घोषणा गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। अब हामी पब्लिक चोइस अवार्ड
यो त केवल हो सङ्गीतको साहस, B Star Music Award.
New Looks B Star Films Music Award 2080।
यो त केवल हो सङ्गीतको साहस, B Star Music Award.
New Looks B Star Films Music Award 2080।
हार्दिक बधाई छ दिपेन्द्र तिमल्सिनाज्यू। र अब भने अर्को अवार्ड सर्वोत्कृष्ट जुरी छायाङ्कन। खोइ त एकचोटि ताली सबैले।
New Looks B Star Films Music Award 2080। New Looks B Star Films Music Award 2080। New Looks B Star Films Music Award 2080।
हार्दिक बधाई छ दिपेन्द्र तिमल्सिनाज्यू।
र अब भने अर्को अवार्ड।
यो त केवल हो सङ्गीतको साथ,
New Looks B Star Films Music Award 2080।
यो त केवल हो सङ्गीतको साथ,
New Looks B Star Films Music Award 2080।
हार्दिक बधाई छ दिपेन्द्र तिमिल्सिनाज्यू। र अब भने अर्को अवार्ड सर्वोत्कृष्ट जुरी छायाकार। खै त एकचोटि ताली सबैले।
New Looks B Star Films Music Award 2080।
Loan पाएर लोन दिन अब यार के छ त्यही त हो, तर गाला मण्डलै लगाइदियो होला त होइन भोलि हुन्न।
हाम्रो यो समूहको सायद यो अन्तिम अवार्ड हामी वितरण प्रदान गर्न गइरहेका छौँ। धेरै धन्यवाद छ आयोजकलाई। फेरि पनि हामीलाई यो लगभग 5वटा अवार्ड जुन वितरण गर्ने सुअवसर, 6वटा अवार्ड प्रदान गर्ने जुन सुअवसर प्रदान गर्नुभयो आयोजकप्रति धेरै धेरै धन्यवाद र कार्यक्रम सञ्चालक पेन सापकोटाज्यूप्रति।
दिपेन्द्र तिमिल्सिना आउँदै हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई छ। सर्वोत्कृष्ट लोकदोहोरी भिडियो निर्देशकमा यो अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। त्यसै गरी सर्वोत्कृष्ट लोकदोहोरी सङ्गीत संयोजनमा ढोलराज बाराघरे, पटकोके झोरा गीतबाट ढोलराज बाराघरे। कङ्ग्रेचुलेसन्स यहाँलाई र हामी अवार्डको लागि आमन्त्रण गर्दछौँ। निर्देशकमा यो अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। त्यसै गरी सर्वोत्कृष्ट लोकदोहोरी सङ्गीत संयोजनमा ढोलराज बाराघरे, पटकोके झोरा गीतबाट ढोलराज बाराघरे।
बधाई छ आदरणीय दिपेन्द्र तिमल्सिनाज्यू, जोरदार तालीले यहाँलाई सम्मान छ। टिपटप भएर आउनु भएको छ अवार्ड ग्रहणको लागि।
पक्कै पनि यहाँलाई हार्दिक बधाई।
तेस्रो राष्ट्रिय एक्टिभ म्युजिक अवार्ड 2081।
ताली खोइ हजुर,
ताली ताली बजाउन हामी कलाकारलाई है, आफैले आफैलाई सम्मान गर्ने हो।
ताली ताली कि तिर्खायो कि भोकायो, के भयो खास तालीलाई? तिर्खाएको हो? ओके, होइन भने बजाउनुहोस् न है। ओके, अब भने वाचनको लागि हामी यो माइकलाई स्थान रूपान्तरण गर्नेछौँ। रमेश परियार दाईले अबको अवार्ड वाचन गरिदिनु हुनको लागि सदय निवेदन गर्न चाहन्छु।
सर्वोत्कृष्ट आधुनिक गीत भिडियो मोडल अवार्ड, गीत वनपालेको लौरी, मोडल शिवम पोखरेल दाइलाई अगाडि आउन अनुरोध गर्दछु।
हार्दिक बधाई छ शिवम पोखरेल दाईलाई। पक्कै पनि दाईको गीत सङ्गीतको क्षेत्र एकदमै धेरै फराकिलो भइरहेको छ। जति दाईको मैले देखेँ भन्दा पछिल्लो समय दाईको शरीर पनि त्यत्तिकै फराकिलो भइरहेको रहेछ।
बधाई छ तपाईँलाई, बधाई।
बधाई छ दिपेन दाई, सफलताको शुभकामना छ। आगामी दिनमा पनि निरन्तर यो अवार्डले, यो सम्मानले तपाईँलाई कामलाई तीव्रताका साथ यो क्षेत्रमा लागिराख्नका लागि, जुटिराख्नका लागि प्रोत्साहन गर्नेछ, मोटिभेट गर्नेछ भन्ने आशा अपेक्षा लिएका छौँ र सफलताको शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। Active music award. यसै गरी अर्को सर्वोत्कृष्ट चाडपर्व गीत भिडियो छायाङ्कन कसले लान्छ, कसले उचाल्छ यो अवार्ड उच्चारण उद्घोष गरिदिनका लागि म सापटीका अर्थात् दिवाकर निर्देशक दिवाकर भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु। कसले लान्छ होला हेरौँ।
यो अवार्ड लाँदै हुनुहुन्छ अधिकारी खत्री।